प्रथम स्थान हासिल गर्नुहुने रोजबर्ड एकाडेमीका सुनिल कुर्मीज्यूलाई मेडल र प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु भने मेडल प्रदान गरिदिनु हुन प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गाउँपालिका अध्यक्षज्यूबाट टीका प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी अफिसियलको रूपमा खट्नुभएका विष्णु तिवारी पब्लिक मावि, प्रेमविका पब्लिक मावि, इन्द्रप्रसाद तिवारी पब्लिक मावि, पञ्चराम भर पब्लिक मावि, ज्ञानमाया घिमिरे पब्लिक मावि, चित्र गुरुङ दुर्गादेवी, छविलाल न्यौपाने पब्लिक मावि, सुमित्रा थापा पब्लिक मावि, कमला भण्डारी वीरेन्द्र मावि, रमेश कुमार सिंह पब्लिक मावि, दलबहादुर श्री सिद्धार्थ मावि, टीका कणेल पब्लिक मावि, हेमलाल आचार्य संस्कार इङ्ग्लिस बोर्डिङ, शालिग्राम पौडेल बुटोल बहुमुखी। तालीको गडबडावटले उहाँलाई सम्मान गरिदिनु होला। उहाँले देखाउनु भएको जुन मेहनत, करिब 5 किलोमिटरको दौड, करिब 5 किलोमिटरको दौडमा उहाँ प्रथम हुनुभएको थियो। यसै गरी दोस्रो स्थान हासिल गर्ने पब्लिक माविका पञ्चराम भरलाई पनि मेडल तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। तेस्रो स्थान हासिल गर्नुहुने बैदिया माध्यमिक विद्यालयका अजय भरलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी चौथो अथवा सान्त्वना स्थान हासिल गर्नुहुने पब्लिक माध्यमिक विद्यालयका विजय तिवारीलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी म्याराथनतर्फको शिक्षक, महिला शिक्षकतर्फ प्रथम हुनुहुने पब्लिक माविका रम्बा पाण्डे भुर्तेलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी महिला म्याराथनतर्फ द्वितीय हुने त्रिवेणी आधारभूत विद्यालयका लक्ष्मी थारूज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी महिला म्याराथनतर्फ तृतीय स्थान हासिल गर्नुहुने सिद्ध आधारभूत विद्यालयका मालती थारूज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
ओ केटाहरू,
यसै गरी महिला म्याराथनतर्फ सान्त्वना वा चौथो स्थान हासिल गर्नुहुने सन्त ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका रविना थारूज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
यता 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 फर्क्यो लक्ष्मी, यता फर्क्यो।
कृपया ताली बिर्सिए जस्तो छ, स्वास्थ्यको लागि फाइदा नै हुन्छ ताली बजाउनुहोस्। जति ताली बजाउनुहुन्छ त्यति स्वस्थ भइन्छ।
ओ कङ्ग्रेचुलेसन ओए। यता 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 फर्किनु न।
यसपछि हामी 800 मिटर तर्फको दौडमा जानेछौँ। कृपया सम्बन्धित विद्यालयका शिक्षकहरूले सान्त्वना जुन मैले अघि उद्घोष गरिसकेँ, रविना थारूज्यू जहाँ कहीँ हुनुहुन्छ पुरस्कारको लागि मञ्चमा आउनुहोला।
बाबु तल झुकेर।
यसै गरी अफिसियलज्यूहरूलाई सम्मान गरिदिनको लागि, अफिसियलज्यूहरूलाई सम्मान गरिदिनको लागि यत्रो समय खट्नुभएको यसै गरी अफिसियलतर्फ तुलबहादुर थापा सर हरिया मावि, उहाँले असाध्यै ठुलो योगदान गर्नुभएको छ। उहाँलाई गडगडा तालीले सम्मान गर्दै प्रमुख अतिथिज्यूबाट उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
राजकुमार थापा सर खेलकुद विधातर्फ रेफ्रीको रूपमा उहाँले गर्नुभएको कामको उच्च सम्मान गर्दै र उहाँलाई यो प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चिलिया माविका जितबहादुर थापा सर। यसै गरी छपिया हेल्थ पोस्ट दयानगरका नवराज अर्याल प्राथमिक उपचारमा सहयोग गर्नुभएको सरलाई सम्मानपत्र दिन अनुरोध गर्दछु। व्यवस्थापनमा सहयोग गर्नुभएकोमा उहाँलाई यो प्रमाणपत्र प्रदानको लागि अनुरोध गर्दछु। यसै गरी दिलीप कुमार बानिया खेलकुद विधा रेफ्री उहाँलाई प्रमाणपत्रद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी त्रिवेणी आदर्श विद्यालय गोठवाका लालबहादुर थापा सरी थारू अफिसियल उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी ज्ञानोदय प्रावि बोरवाका उग्रसेन पासवानज्यूलाई प्रमाणपत्र व्यवस्थापनमा सहयोग गरिदिनु भएकोमा अतिथिको रूपमा आसन ग्रहण गर्दछु। नवराज सरको मैले नाम उच्चारण गरिसकेको छु, प्रमाणपत्र यहाँ छ। यसै गरी पब्लिक माध्यमिक विद्यालयका प्रेमिका अफिसियलको रूपमा खटिनु भएकोमा उहाँलाई यो प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु। भगलापुर मावि सुदन गापा भीमबहादुर विकज्यूलाई खेलकुद विधा रेफ्रीको रूपमा कार्य गर्नुभएकोमा यो प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु। यसै गरी जनता माध्यमिक विद्यालय पश्चिम मौवाका प्रमाणपत्र व्यवस्थापनमा सहयोग गर्नुभएका हरिद्वार गुप्ताज्यूलाई यो प्रमाणपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। अभिलेख व्यवस्थापनमा सहयोग गर्नुहुने पब्लिक माध्यमिक विद्यालयका अमृत यादवज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। स्वयंसेवकको परिचालक भई 5 दिनसम्म खट्नुभएका पब्लिक माध्यमिक विद्यालयका स्वयंसेवक परिचालक शिक्षक हाम्रो बालगोविन्द यादव सरलाई मञ्चमा आमन्त्रण गर्दछु। पब्लिक माध्यमिक विद्यालयका अफिसियल विष्णु तिवारीजीलाई प्रमाणपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। पब्लिक माध्यमिक विद्यालय जुनियर रेड क्रस सर्कललाई लिड गर्नुभएका हाम्रो रुद्र बेलबासे सरलाई यो स्वयंसेवा परिचालकको तर्फबाट प्रमाणपत्र प्रदान गरिएको छ, उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। सियारी गापा वार्ड नम्बर 7 विशाल बस्याल, यो हाजिर जवाबतिरको आयो, सरी हाजिर जवाबमा उहाँले सहयोग गर्नुभएको हुनाले विशाल बस्यालज्यू यहाँ आउनुभएको छ भने उहाँ यसको जज हुनुहुन्थ्यो, उहाँलाई हार्दिक आमन्त्रण गर्दछु मञ्चमा। यसै गरी खेलकुद विधातर्फ अफिसियलको रूपमा कार्य गर्न खट्नुहुने मैनिया माविका रमेश चौधरी सरलाई मञ्चमा आमन्त्रण गर्दछु। जनता माध्यमिक विद्यालय पश्चिम मौवाका अभिराम विक सरलाई खेलकुद विधा रेफ्री भई कार्य गर्नुभएको हुनाले उहाँलाई यो सम्मानपत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी पब्लिक माध्यमिक विद्यालयका ज्ञानुमाया घिमिरेज्यूलाई अफिसियलको रूपमा कार्य गर्नुभएकोमा मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी पब्लिक माध्यमिक विद्यालयका पञ्चराम भर जो बिहानदेखि बेलुकासम्म अहोरात्र खटेर सहयोग गर्नुभएकोमा उहाँलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। मैनिया माध्यमिक विद्यालयका शिक्षक अजय कुमार राजभरज्यूलाई उहाँले अफिसियलको रूपमा कार्य गरी सहयोग गर्नुभएकोमा प्रमाणपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी रेफ्री खेलकुद विधा रेफ्रीमा असाध्यै लामो समयसम्म खटेर सहयोग गर्नुभएका रामु पाण्डे सरलाई यो प्रमाणपत्र तथा सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी सचिवालय प्रमुख भई 5 दिनसम्मको कार्यक्रम सफल रूपमा सञ्चालन गर्नुभएका अफिसियलका संयोजक इन्द्रप्रसाद तिवारीज्यूलाई सम्मानपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी अफिसियलको रूपमा खट्नुभएका वीरेन्द्र माविका लोकनाथ सापकोटा सरलाई सम्मानको लागि आमन्त्रण गर्दछु। हाजिर जवाफमा क्विज मास्टरको रूपमा बुटवल बहुमुखी क्याम्पस रूपन्देहीबाट पाल्नुभएका शालिग्राम पौडेल सरलाई यो सम्मानपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। अब यसै क्रममा संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका बुद्धिबहादुर सिलवाल खेलकुद विधा रेफ्री निरन्तर खटेर काम गर्नुभएकोमा उहाँलाई यो सम्मान प्रदान गरिदिनको लागि प्रमुख अतिथि र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसैगरी संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका हेमलाल आचार्य अफिसियलको रूपमा खट्नु भएकोमा उहाँलाई यो सम्मानपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। पब्लिक माध्यमिक विद्यालयका टिका कणेल अफिसियलको रूपमा खट्नु भएकोमा प्रमाणपत्रको लागि अनुरोध गर्दछु। सिद्धार्थ माध्यमिक विद्यालयका दलबहादुर श्री सरलाई खेलकुद विधा रेफ्रीमा सहयोग गर्नुभएकोमा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। पब्लिक माध्यमिक विद्यालयका रमेश कुमार सिंह जो अफिसियलको रूपमा बिहानदेखि बेलुकासम्म एनाउन्सिङमै हुनुहुन्थ्यो, उहाँलाई अतिथिको आसन गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। खेलकुद अफिसियलको रूपमा अहोरात्र खटिनुभएका वीरेन्द्र माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक कमला भण्डारीज्यूलाई यो सम्मानपत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। अफिसियलको रूपमा खट्नुभएका पब्लिक माध्यमिक विद्यालयका सुमित्रा थापाज्यूलाई प्रमाणपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। साहित्य विद्यातर्फ अफिसियलको रूपमा खटी कार्य गर्नुभएका पब्लिक माध्यमिक विद्यालयका छविलाल नेपाली सरलाई प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। मैले नाम उच्चारण गरिसकेको छु। Quiz master Shaligram Paudel sir, Butwal बहुमुखी क्याम्पस, उहाँले क्विज खेलाउनु भएको थियो। उहाँ आउनुभएको छैन भने यो सम्मानपत्र हामी यहीँ राख्नेछौँ र उहाँलाई कुनै अवसरमा प्रदान गर्नेछौँ। यसै गरी ज्ञानुमाया घिमिरे अफिसियल, हामीले यो प्रमाणपत्र यहीँ राखेका छौँ, उहाँलाई प्रदान गर्नेछौँ। धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, उहाँले हाम्रा अफिसियलज्यूहरू, रेफ्री र शिक्षक विद्यार्थी भाइ बहिनीहरूलाई सिल्ड प्रमाणपत्र प्रदान गरिदिनको लागि सियारी गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष तथा न्यायिक समिति सदस्य भीषण यादवज्यूलाई यो प्रदान गरिदिनु अनुरोध गर्दछु भने मैले सरासर नाम उच्चारण गर्नेछु। कृपया छिटो सम्बन्धित विद्यालयको शिक्षकहरूले यहाँ छात्र छात्रा विद्यार्थीहरूलाई उपलब्ध गराइदिनु होला र सम्बन्धित खेल शिक्षक पनि मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। 800 मिटर दौडतर्फ छात्रा माविमा संस्कार सरी छात्रा निमाविमा संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलबाट शिला यादवले प्रथम स्थान हासिल गर्नुभएकोले उहाँलाई यो प्रमाणपत्र र पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी 800 मिटर दौडतर्फ पब्लिक माविका रिनु थारूले द्वितीय स्थान हासिल गर्नुभएकोले उहाँलाई यो प्रमाणपत्र र पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। 800 मिटर दौड छात्रातर्फ 800 मिटर दौडमा तृतीय स्थान हासिल गर्नुहुने चिलिया माध्यमिक विद्यालयका निर्मला चौहानलाई प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु, पुरस्कार तथा प्रमाणपत्रको लागि। यसैगरी 800 मिटर छात्रतर्फ माध्यमिक 9-10 मा प्रथम स्थान हासिल गर्नुहुने वीरेन्द्र माध्यमिक विद्यालयका अरविन्द पटेललाई मञ्चमा आमन्त्रण गर्दछु। 800 मिटर मावि छात्रतर्फ द्वितीय स्थान हासिल गर्नुहुने सरस्वती ज्ञान निकेतनका स्वतन्त्र यादवलाई प्रमाणपत्र तथा सिलको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी 800 मिटर छात्रतर्फ तृतीय स्थान हासिल गर्नुहुने पब्लिक माविका गिरिजेश यादवलाई प्रमाणपत्र तथा सिलको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसपछि सटपुट 9-10 छात्रतर्फ प्रथम स्थान हासिल गर्नुहुने रोजबड एकाडेमीका मनिष परियारलाई पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी सटपुट थ्रो मावि छात्र चिलिया माविका सन्तोष यादव द्वितीय स्थान हासिल गर्नुभएकोले पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। सटपुट थ्रो मावि छात्र सन्तोष हरिजन पब्लिक मावि तृतीय स्थान हासिल गर्नुभएकोले प्रमाणपत्र तथा पुरस्कारको लागि मञ्चमा आमन्त्रण गर्दछु। सटपुट थ्रो मावि छात्रा किम्बरली किन्डर गार्डनका गङ्गा विकले प्रथम स्थान हासिल गर्नुभएकोले पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। सटपुट थ्रो मावि पब्लिक माविका देविया थारूले द्वितीय स्थान हासिल गर्नुभएकोले प्रमाणपत्र तथा पुरस्कारको लागि मञ्चमा आमन्त्रण गर्दछु। सटपुट थ्रो मावि तर्फ दुर्गा शैक्षिक गृहका उषा यादवले तृतीय स्थान हासिल गर्नुभएकोले पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी माध्यमिक लङजम्पतर्फ प्रथम स्थान हासिल गर्नुभएका पब्लिक माविका रिनु थारूलाई पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी लङजम्प मावि छात्रातर्फ द्वितीय स्थान हासिल गर्नुहुने सिद्धार्थ माविका नम्रता थारूलाई मञ्चमा आमन्त्रण गर्दछु। लङजम्प मावितर्फ तृतीय स्थान हासिल गर्नुहुने सन्त ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका बिन्दु भूषाललाई मञ्चमा आमन्त्रण गर्दछु। लङजम्प मावि छात्रतर्फ प्रथम स्थान हासिल गर्नुहुने सिद्धार्थ माविका सरोज चौधरीलाई पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। लङजम्प मावि छात्रतर्फ द्वितीय स्थान हासिल गर्नुहुने सन्तोष थापा चिलिया माध्यमिक विद्यालयका सन्तोष थापालाई पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। लङजम्प छात्रतर्फ तृतीय स्थान हासिल गर्नुहुने वीरेन्द्र माविका मोहिबुद्दिन अन्सारीलाई पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। हाजिरी जवाबतर्फ यो अगाडि फोटोमा अलिकति छेकिएको भन्ने कुरा आएको छ, यसो व्यवस्थापन गरिदिनु होला।
तालीले स्वागत गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको अथक मेहनत प्रयास, यसमा हाम्रो तालीले हामीलाई खर्च हुँदैन, सम्मान नै हुन्छ, उहाँहरूको हौसला बढ्छ। कृपया ताली चाहिँ दिइरहनु होला। यसै गरी हाजिरी जवाबतर्फ माध्यमिक तह हाजिरी जवाबतर्फ प्रथम स्थान हासिल गर्ने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका आशिष यादव मञ्चमा व्यवस्थापन गरिदिनु होला, चाँडै बोलाइदिनु होला सम्बन्धित विद्यालयको सरले। हाजिरी जवाबतर्फै संस्कार इङ्ग्लिस बोर्डिङ प्रथम स्थान सन्जु बानिया, हाजिरी जवाबतर्फ नै प्रथम स्थान हासिल गर्ने आयुष पाण्डेलाई मञ्चमा पुरस्कार तथा मेडलको लागि आमन्त्रण गर्दछु। यसै गरी द्वितीय स्थान हासिल गर्नुहुने वीरेन्द्र माविका महेश थारू, वीरेन्द्र माविका धनीराम यादव, वीरेन्द्र माविका सीमा यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी तृतीय स्थान हाजिरी जवाब प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुहुने दुर्गा शैक्षिक गृहका सुस्मिता परिवार, दुर्गा शैक्षिक गृहका अनुप बानिया र दुर्गा शैक्षिक गृहका रोशन पन्थीलाई मञ्चमा आमन्त्रण गर्दछु। अब यसपछि मैले अघि उद्घोष गरे अनुसार एउटा नृत्य प्रस्तुत हुनेछ। संस्कार बोर्डिङ स्कुलको तर्फबाट तयार गर्नुभएको नृत्य छिटोभन्दा छिटो व्यवस्थापन गरी ल्याउनुहोला। हामी पुरस्कार वितरण सँगसँगै यो जोड्नेछौँ। भर्खरै हामीले नाम उच्चारण गर्नुभएको अफिसियलको रूपमा खट्नुभएका पब्लिक विष्णु तिवारी सरलाई आफ्नो प्रमाणपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु भने यता प्रविधितर्फ संस्कार बोर्डिङ स्कुलको टिमबाट तयार भएको जुन गीत हो त्यसलाई ट्र्याकलाई रेडी गरिदिनको लागि अनुरोध गर्दछु। हामीसँग समय असाध्यै थोरै छ, त्यसैले समयलाई कति पनि ढिला नगरी कनेक्ट गरिदिनु होला। विष्णु तिवारी सरको प्रशंसा पत्र।
यता हेर बाउ,
बहिनीहरू यताबाट आउनुहोस्।
ओहो यसो
धेरै धेरै बधाई छ पुरस्कार जित्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। यो मेहनत, यो परिश्रम अझै निखारिँदै तिखारिँदै जाओस्, हाम्रो शुभेच्छा छ, शुभकामना छ। अब ट्र्याक बजाइदिन प्राविधिक साथीलाई अनुरोध गर्दछु भने विष्णु सरको जुन प्रमाणपत्र छ त्यो प्रदान गरिदिनुको लागि हाम्रो
सर सुन्नु न, यो रेकर्ड अफ गरेर त होला नि डान्सको गरेर।
घिसन यादवज्यूलाई अनुरोध गर्दछु। अफिसरको रूपमा खटिनुभएका विष्णु तिवारी
तुलसी सर क्यामेरा।
एकपटक ताली दिनुहोस्।
छात्रतर्फ प्रथम हुने मैनिया माविका TSLC अध्ययनरत छात्र दामोदर भस्यालाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी ज्याभलिन थ्रोतर्फ डिप्लोमा सिभिल इन्जिनियरिङमा अध्ययनरत पब्लिक माविका छात्र सुनिल चौधरीले द्वितीय स्थान हासिल गर्नुभएकोले उहाँलाई प्रमाणपत्रको लागि तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। ज्याभलिन थ्रोतर्फ मावि छात्र चिलिया माविका सन्तोष थापाले तृतीय स्थान हासिल गर्नुभएकोले प्रमाणपत्र तथा मेडलको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी हाई जम्प छात्रातर्फ सिद्धार्थ माध्यमिक विद्यालयका सिर्जना थारूले तृतीय स्थान हासिल गर्नुभएकोले प्रमाणपत्र तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। हाई जम्प छात्रातर्फ द्वितीय स्थान हासिल गर्नुभएका दुर्गा शैक्षिक गृहका शालिना गाहालाई प्रमाणपत्र तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। हाई जम्प छात्रातर्फ प्रथम स्थान हासिल गर्नुहुने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका मनिषा धुम्रेलाई पदक तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। हाई जम्प छात्रतर्फ प्रथम स्थान हासिल गर्नुहुने पब्लिक माविका अशोक थारूलाई मञ्चमा आमन्त्रण गर्दछु। हाई जम्प छात्रतर्फ द्वितीय स्थान हासिल गर्नुहुने चिलिया माविका सन्तोष थापालाई मञ्चमा आमन्त्रण गर्दछु।
ओ नानु एउटा एउटा नभागिहाल न तिमीहरू, यता हेर कि है, प्राइज लिएपछि यता हेर न, सुई सुई जान्छौ नि।
हाई जम्प छात्रतर्फ तृतीय स्थान हासिल गर्नुहुने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका जितेन्द्र चौधरीलाई मञ्चमा आमन्त्रण गर्दछु।
यता हेर, यता हेर कि लिएपछि यता।
ज्याभलिन सेकेन्ड सुनिल चौधरी। बुद्धि सिलवाल सरले त्यो ग्रहण गर्नुभएको छ। संस्कारको बहिनी आज अनुपस्थित हुनुहुँदैछ। यसै गरी हाई जम्प आधारभूततर्फ जनता माध्यमिक विद्यालयका आएन अशोक थारू हाई जम्प प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी छात्रातर्फ हाई जम्पमा प्रथम स्थान हासिल गर्ने जनता माध्यमिक विद्यालयका मनिषा कार्कीलाई मञ्चमा आमन्त्रण गर्दछु। छात्रातर्फ हाई जम्पमा प्रथम स्थान हासिल गर्ने जनता माध्यमिक विद्यालयका मनिषा कार्कीलाई मञ्चमा आमन्त्रण गर्दछु।
मास्क खोल न, मास्क खोल न, मास्क खोल के, मास्क खोल न हो। अरे फोटो त राम्रोसँग खिच ल।
यसै गरी छात्रातर्फ हाई जम्पमा द्वितीय स्थान हासिल गर्नुहुने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका अस्मिता पौडेललाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी छात्रा हाई जम्पतर्फ तृतीय स्थान हासिल गर्नुहुने दुर्गा शैक्षिक गृहका सगुना पाण्डेलाई मञ्चमा आमन्त्रण गर्दछु।
नानु।
पछि हामी।
प्रथम हुने हाइजम्प आधारभूत छात्रतर्फ प्रथम हुने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका मुराली केवटलाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी हाइजम्प आधारभूत छात्रतर्फ द्वितीय हुने गढसरी माविका अनिल चौधरीलाई मञ्चमा आमन्त्रण गर्दछु। यो पुरस्कार प्रधान शिक्षा शाखा प्रमुख सुधीर सर र शिक्षा संयोजक कृष्ण सरबाट हुँदैछ। अब यसपछि वाद विवादमा प्रथम हुने, वाद विवाद माध्यमिक तह 9-10 को थियो, प्रथम हुने दुर्गा शैक्षिक गृहका शिक्षा काफ्लेलाई प्रमाणपत्र तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। शिक्षा काफ्ले राख्यो आएन, जस्तो आएन त्यस्तो लगाइदिनु। यसै गरी वाद विवादमा द्वितीय हुने पब्लिक माविका सचिन सुवेदीलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यो हाइजम्पको संस्कार। यसै गरी वाद विवादमा द्वितीय हुने पब्लिक माविका सचिन सुवेदी र वाद विवादमा तृतीय हुने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका आशिष यादवलाई पदक तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। अफिसियलको रूपमा खट्नुभएका देवबहादुर सर, हामीले अहिले नाम उच्चारण गरेका थियौँ, आफ्नो प्रमाणपत्र यहाँ आएर लिनुहोला। देवबहादुर रेगामी। देवबहादुर रेगामी सर आफ्नो प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी अङ्ग्रेजी हस्तलेखन कक्षा 4-5 मा प्रथम हुने किम्बरली किन्डर गार्डनका विपाशा आचार्यलाई पुरस्कार तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। अङ्ग्रेजी हस्तलेखन 4-5 द्वितीय हुने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका नीलाक्षी त्रिपाठीलाई मञ्चमा आमन्त्रण गर्दछु। अङ्ग्रेजी हस्तलेखन 4-5 को तृतीय हुने दुर्गा शैक्षिक गृहका अञ्जली यादवलाई मञ्चमा आमन्त्रण गर्दछु।
ल नानु यता हेर, सर पहिला लगाइदिइहाल्नुहुन्छ त्यसपछि उसो।
यो मेडलमा कलरमा केही चेन्ज आएको भन्ने, के अरे साटिन गएको भन्ने छ, कृपया त्यो साटिदिनु होला। Golden, silver, bronze, golden first, silver second, गोल्डेन फर्स्ट यो सिल्भर, यो ब्रोन्ज हो, यो सिल्भर, यो पनि यसमा नेपाली हस्तलेखनतर्फ प्रथम हुने दुर्गा शैक्षिक गृहका नेपाली हस्तलेखनतर्फ प्रथम स्थान हासिल गर्ने दुर्गा शैक्षिक गृहका आशिका कार्कीलाई पदक तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। नेपाली हस्तलेखन यो मेडलको कलर अनुसार silver colour first, sorry golden colour first, golden first, अनि सिल्भर सेकेन्ड, ब्रोन्ज थर्ड। त्यसलाई हाम्रो गङ्गा सरले मिलाउँदै हुनुहुन्छ, कृपया मिलाइदिनु होला त्यहाँ। Golden first, silver second, bronze third. Kotai आधारभूत विद्यालयका अर्जुन पासी। त्यही भएर त्यो कलरमा चेन्ज हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। त्यो व्यवस्थापन हुनेछ, कृपया त्यो व्यवस्थापन हुनेछ। नेपाली हस्तलेखनतर्फ प्रथम स्थान हासिल गर्नुहुने दुर्गा शैक्षिक गृहका आशिका कार्कीलाई मञ्चमा आमन्त्रण गर्दछु। हजुर, अब नेपाली हस्तलेखन 4-5 को छात्रा के अरे शबनम खातुन पब्लिक मावि मञ्चमा आमन्त्रण गर्दछु। नेपाली हस्तलेखन 4-5 Saraswati Gyan Niketan English boarding school Krishna अधिकारीलाई मञ्चमा आमन्त्रण गर्दछु।
ल नानु यता हेर, अन गर, अन गर।
यसै गरी वक्तृत्व कला आधारभूततर्फ प्रथम हुने दुर्गा शैक्षिक गृहका सोनिया कुर्मी पुरस्कारको लागि मञ्चमा आमन्त्रण गर्दछु। वक्तृत्व कला आधारभूततर्फ द्वितीय स्थान हासिल गर्ने रोजर एकाडेमीका खुसी भुर्तेललाई मञ्चमा आमन्त्रण गर्दछु। वक्तृत्व कला आधारभूततर्फ तृतीय स्थान हासिल गर्नुहुने सीमा यादव चिलिया माविलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी गुच्छा चम्चा दौड प्रावि 1-5 तर्फ प्रथम हुने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका रेजिना गोदारलाई मञ्चमा आमन्त्रण गर्दछु। गुच्छा चम्चा दौड रेजिना गोदार। गुच्छा चम्चा दौडमा द्वितीय स्थान हासिल गर्नुहुने पब्लिक माविका लालु प्रसाद यादवलाई मञ्चमा आमन्त्रण गर्दछु।
मार्दै
यसै गरी गुच्छा चम्चा दौडमा तृतीय स्थान हासिल गर्नुहुने दुर्गादेवी आधारभूत विद्यालयका पुनम बानियालाई मञ्चमा आमन्त्रण गर्दछु।
बहिनी हेर ताकिन।
हिज्जे आधारभूत तहमा प्रथम स्थान हासिल गर्नुहुने संस्कार माध्यमिक विद्यालयका श्रेया भण्डारीलाई पुरस्कार तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। श्रेया भण्डारी। हिज्जे आधारभूत तर्फ द्वितीय स्थान हासिल गर्नुहुने दुर्गा शैक्षिक गृहका प्रशंसा पङ्गेनलाई मञ्चमा आमन्त्रण गर्दछु।
यसै गरी हिज्जे तर्फ तृतीय स्थान हासिल गर्नुहुने जनता माध्यमिक विद्यालयका आशिष घिमिरेलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी चित्रकला प्रावितर्फ प्रथम स्थान हासिल गर्नुहुने चिलिया माविका सुजल चौधरीलाई मञ्चमा आमन्त्रण गर्दछु। चित्रकला प्रावितर्फ द्वितीय स्थान हासिल गर्नुहुने पब्लिक माविका नासिर मोहम्मद पठानलाई मञ्चमा आमन्त्रण गर्दछु। चित्रकला प्रावितर्फ तृतीय स्थान हासिल गर्नुहुने संस्कार माविका महेश मल्ललाई मञ्चमा आमन्त्रण गर्दछु। नेपाली वाचनतर्फ कक्षा 1-3 को राखेका थियौँ हामीले। यो कक्षा 1 देखि 3 सम्मको नेपाली वाचनमा प्रथम स्थान रिलेमा प्रथम हुने छात्रतर्फ प्रथम हुने चिलिया माविका सुधीर विक, मैले क्रमशः नाम भन्नेछु, फटाफट आइदिनु होला। चिलिया माविका सुधीर विक, चिलिया माविकै दिपेश थारू, चिलिया माविका सुरज यादव, चिलिया माविका सन्तोष थापालाई अनुरोध गर्दछु। त्यो सरले ग्रहण गरिदिनु होला, चारवटै सरले ग्रहण गरिदिनु होला। यसै गरी 4x400 रिलेमा दोस्रो स्थान हासिल गर्ने सरस्वती ज्ञान निकेतनका शेषमान यादव, रामकुमार गौड, रोशन केसी र सत्येन्द्र यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। चारजना कृपया छिटो आइदिनु होला। एकमुष्ट प्रदान गर्नको लागि मान्यज्यूलाई अनुरोध गर्दछु। एकमुष्ट यो चारजना भाइहरूले। यसै गरी 4x400 रिलेतर्फ तृतीय हुने माध्यमिक तर्फ तृतीय हुने दुर्गा शैक्षिक गृहका छात्रतर्फ समीर कार्की, आशिष गुरुङ, लोकेश कुँवर र अङ्कित सिग्देललाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 4x100 relay दौडमा प्रथम हुने दुर्गा शैक्षिक गृहका छात्राहरू क्रमशः सनिया चालिसे, परमी छात्राहरू सनिया चालिसे, परमिसा नेउपाने, सलिना अधिकारी र सिमरोन सापकोटा। यो मेडल प्रमाणपत्र लैजानुहोस्। मेडलमा यहाँ सरले मिलाउँदैछु भन्नुभएको छ, यहाँ ढिलो नगरौँ, हामी मेडल प्रदान गर्नेछौँ केही समयपछि। यहाँ मसँग नतिजा छैन, नतिजाको लागि हाम्रो 4x400 रिलेको यो मेडल चाहिँ खोज्दै हुनुहुन्छ सरले। एकमुष्ट रूपमा प्रमाणपत्र प्रदान गरिदिनुहोस्। मेडल हामी उपलब्ध गराउनेछौँ अहिले दुर्गा शैक्षिक गृहको टिमलाई। प्राप्त भएको जानकारी गर्नुभएको छ मेडल। मेडल पनि प्राप्त भइसकेको छ, लिएर जानु होला। यसै गरी 4x100मा रिलेमा दोस्रो स्थान हासिल गर्नुहुने छपिया आधारभूतका पूजा जयसवाल, सुनिता पाल, शोभा पाल र अनिसा जयसवाललाई पुरस्कार तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। छिटो आउनुहोला, समय थोरै छ हामीसँग। यसै गरी 4x100 relay दौडमा स्थान छात्रातर्फ तृतीय स्थान हासिल गर्नुहुने संस्कार माविका शिला यादव, कञ्चन बुढाथोकी, बबिता यादव र शालिना कार्कीलाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी 4x100 relay छात्रतर्फ प्रथम हुने समयमाया माविका उमेश नाउ, गौतम केवट, मुकेश केवट र सुनिल केवटलाई मञ्चमा आमन्त्रण गर्दछु। 4x100 छात्रतर्फको प्रथम टिम। विद्यार्थी को हुनुहुन्छ उहाँले हाम्रो गङ्गा सरसँग सम्पर्क गर्नुहोला, मेडल साटिएको जानकारी आएको छ। यसै गरी 4x100 metre relay निमातर्फ, निमा छात्रतर्फ द्वितीय स्थान हासिल गर्नुहुने जनता आधारभूत विद्यालयका सन्तोष थारू, गणेश पासी, अजय पासी र अनिल केवटको प्रमाणपत्र सोही विद्यालयका प्रधानाध्यापक विष्णु माया म्याडमले ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बाउलाई यता हेरिहाल ल, उसले नि हात ताके बाउ ताका यार।
अर्को यही हो, यही हो। त्यो साथी। यसै गरी 4x100 metre रिलेतर्फ तृतीय स्थान हासिल गर्नुहुने जनता माध्यमिक विद्यालयको टिम गौतम केवट, विशाल थारू, अनिल केवट र मनोज केवटलाई पदक तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु र त्यो पुरस्कार तथा पदक प्रमाणपत्र प्रदान गरिदिनु हुन माननीय तुलसी चौधरीज्यूलाई अनुरोध गर्दछु। यसै गरी 4x400 relay मावि छात्रातर्फ प्रथम स्थान हासिल गर्नुहुने दुर्गा शैक्षिक गृहका पुष्पा चाई, सबिना पाण्डे, मरियम खान र पवित्र थापालाई मञ्चमा आमन्त्रण गर्दछु। दुर्गा शैक्षिक गृहको टिम कृपया छिटो आइदिनु होला। पदक तथा प्रमाणपत्र एकमुष्ट प्रदान गर्नुहुनेछ। यसै गरी 4x400 metre relay दौडतर्फ मावितर्फ मावि छात्रातर्फ द्वितीय स्थान हासिल गर्नुहुने चिलिया माविका सिर्जना यादव, सन्तोषी थारू, रञ्जना थारू र अस्मिता कुर्मीलाई पुरस्कार पदक प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। चिलिया माविको टिम यदि विद्यार्थी छन् भने सुरेन्द्र दुबे सर यहीँ हुनुहुन्छ, उहाँले ग्रहण गरिदिनु होला।
तिमीलाई अगाडि नानु, तिमी पनि अगाडि आऊ न। हौ
यसै गरी 4x400 relay दौडमा मावि छात्रातर्फ प्रथम हुने टिम रेणु थारू, बिन्द्रावती यादव, शकुन्तला भोज र अनिसा बानियालाई मञ्चमा आमन्त्रण गर्दछु। यहाँ अतिथि छुट्न गएको छ, हामीले सुरुमा भनेका थियौँ, यहाँ अहिले आउनुभएको छ दुर्गादेवी आधारभूत विद्यालयका पूर्व विभ्यास अध्यक्ष लेखनाथ उपाध्यायज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। लेखनाथ उपाध्यायज्यू मञ्चमा आइदिनु होला। यसपछि यो समापन सत्रको कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन प्रदेश नम्बर 5 अर्घाखाँची निर्वाचन क्षेत्र नम्बर 1 का 1 ख का मान्य रामजी प्रसाद घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। हामीसँग नआउनु भएको विद्यार्थीहरूको प्रमाणपत्र तथा सिल्ड हामीले यहाँ सरी पदक हामीले सुरक्षित राखेका छौँ। कोही सम्बन्धित विद्यालयको आउनु भएको छ भने जाने बेलामा कृपया लिएर जानुहोला। यसै गरी लङ जम्प आधारभूततर्फ प्रथम स्थान हासिल गर्नुहुने सन्त ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका छात्रा कुमकुम छेत्रीलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी लङ जम्प आधारभूततर्फ द्वितीय स्थान हासिल गर्नुहुने सुस्मिता यादव, गढसारी माविका सुस्मिता यादवलाई मञ्चमा आमन्त्रण गर्दछु।
जितले हालिस्
यसै गरी लङ जम्प आधारभूततर्फ तृतीय स्थान हासिल गर्नुहुने छपी आधारभूतका ओमकला भरलाई मञ्चमा आमन्त्रण गर्दछु। नेपाली वाचनतर्फ प्रथमको पुरस्कार संस्कार बोर्डिङ स्कुलको तर्फबाट लिइदिनको लागि लोकसभा बस्यात सरलाई अनुरोध गर्दछु। उहाँ विद्यार्थी नआएको कुरा जानकारीमा आयो। यसै गरी लङ जम्प आधारभूततर्फ प्रथम हुने मैनिया माविका प्रकाश यादवलाई पुरस्कार तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। लङ जम्प आधारभूत तर्फ द्वितीय हुने सन्त ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका राहुल थारूलाई पुरस्कार तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। लङ जम्प आधारभूत तृतीय स्थान हासिल गर्नुहुने पब्लिक माविका छात्र अनुप थारूलाई मञ्चमा आमन्त्रण गर्दछु।
बाबु, बाबु यता आऊ।
हामी पुरस्कार वितरणको बीचमा अब
बाबु बाबु भयो तिम्रो? ए कान्छा भएको एउटा एउटा यस्तो गर, यस्तो गर।
धन्यवाद शिक्षा संयोजक तथा शिक्षा अधिकृतज्यू, उहाँले विभिन्न विधामा प्राप्त गर्नुभएको पुरस्कार विभिन्न विद्यार्थीहरूलाई वितरण गर्नुभएको छ। त्यसको लागि जोरदार तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया जोरदार ताली दिनुहोस्। पदक तथा प्रमाणपत्र पाउने सम्पूर्ण विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो पदक तथा प्रमाणपत्र प्रदान गरिदिनको लागि प्रदेश सभा सदस्य माननीय रामजी प्रसाद घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
दौड मावि छात्रातर्फ प्रथम हुने सरस्वती ज्ञान निकेतनका सत्येन्द्र यादवलाई पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। सत्येन्द्र यादव। यसैगरी 1500 मिटर दौड मावि छात्रातर्फ द्वितीय स्थान हासिल गर्नुहुने वीरेन्द्र माविका महबुद्दिन अन्सारीलाई पुरस्कार तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी 1500 मिटर दौड मावि छात्रतर्फ तृतीय स्थान हासिल गर्नुहुने चिलिया माविका सुरज यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। कविता प्रतियोगिता आधारभूत तहमा प्रथम स्थान हासिल गर्नुहुने दुर्गा शैक्षिक गृहका छात्रा रक्षा भण्डारीलाई पुरस्कार तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। कविता प्रतियोगिता निमा द्वितीय स्थान हासिल गर्नुहुने रोजबड एकाडेमीका खुसी भुर्तेललाई मञ्चमा आमन्त्रण गर्दछु। कविता प्रतियोगिता आधारभूतमा तृतीय स्थान हासिल गर्नुहुने पब्लिक माविका सिद्धिका पौडेललाई मञ्चमा आमन्त्रण गर्दछु। यसपछि ट्रिपल जम्पको टिम तयार हुनुहोला। हामीसँग समय थोरै छ, कृपया एकदमै तयारी अवस्थामा बस्दिनु होला, ठ्याक्क बोलाउँदा बित्तिकै आउने गरी। ट्रिपल जम्प मावि छात्रातर्फ प्रथम हुने सिद्धार्थ माविका छात्रा नम्रता थारूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी ट्रिपल जम्पतर्फ द्वितीय स्थान हासिल गर्नुहुने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका छात्रा मनिषा डुम्रेलाई पदक तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी ट्रिपल जम्पतर्फ तृतीय स्थान हासिल गर्नुहुने पब्लिक माविका रिनु थारूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी ट्रिपल जम्प मावि छात्रातर्फ प्रथम स्थान हासिल गर्नुहुने वीरेन्द्र माविका महबुद्दिन अन्सारीलाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी ट्रिपल जम्प मावितर्फ द्वितीय स्थान हासिल गर्नुहुने पब्लिक माविका लोकेन्द्र चनारालाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी ट्रिपल जम्पतर्फ तृतीय स्थान हासिल गर्नुहुने सिद्धार्थ माविका सरोज चौधरीलाई मञ्चमा आमन्त्रण गर्दछु। रातो टिम त्यो हो कि बोर्ड? यसै गरी गणित दौड प्रावितर्फ प्रथम स्थान हासिल गर्नुहुने संस्कार माविका राहुल जयसवाललाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी गणित दौड प्रावितर्फ द्वितीय स्थान हासिल गर्नुहुने भगदरी प्राविका प्रितम बराईलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी गणित दौड प्रावितर्फ तृतीय स्थान हासिल गर्नुहुने चिलिया माविका सुजन चौधरीलाई मञ्चमा आमन्त्रण गर्दछु। अङ्ग्रेजी वाचन प्रावितर्फको टिम तयारी गरिदिनु होला। अङ्ग्रेजी वाचन प्रावितर्फ प्रथम हुने सरस्वती ज्ञान निकेतनका कमलदीप यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। अङ्ग्रेजी वाचन प्रावितर्फ द्वितीय स्थान हासिल गर्नुहुने दुर्गा शैक्षिक गृहका विपिन खड्कालाई मञ्चमा आमन्त्रण गर्दछु। अङ्ग्रेजी वाचन प्रावितर्फ तृतीय स्थान हासिल गर्नुहुने दुर्गादेवी आधारभूत विद्यालयका वर्षा ढुङ्गानालाई मञ्चमा आमन्त्रण गर्दछु। यहाँ त्यो पदक सुरुमा कलर चेन्ज भएको छ, कृपया यो कलरलाई भेरिफाई गरेर मात्रै जानुहोला। यहाँ गङ्गा सरले सम्पर्क गरिराख्नु भएको छ। यसै गरी निबन्ध लेखन माध्यमिकतर्फ प्रथम हुने संस्कार माविका आशिष यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी निबन्ध लेखन मावितर्फ द्वितीय स्थान हासिल गर्नुहुने वीरेन्द्र माविका सीमा यादवलाई प्रमाणपत्र तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु।
मिलाके सँगै राख न।
यसै गरी निबन्ध लेखन मावितर्फ तृतीय स्थान हासिल गर्नुहुने पब्लिक माविका विजय कुमार लोधलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 100 मिटर दौड निमा छात्रतर्फ प्रथम हुने कोटाई आधारभूतका राजमन ठाकुरलाई मञ्चमा आमन्त्रण गर्दछु। 100 मिटर दौड निमा छात्रतर्फ द्वितीय हुने त्रिवेणी आधारभूतका विशाल कुमार चौधरीलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 100 मिटर दौडतर्फ द्वितीय स्थान हासिल गर्नुहुने निमातर्फ द्वितीय स्थान हासिल गर्नुहुने जनता माध्यमिक विद्यालयका मनोज केवटलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद प्रदेश सभा मान्य रामजी प्रसाद घिमिरेज्यूलाई एकपटक उहाँलाई फेरि तालीले धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जस जसका प्रमाणपत्र यहाँ रहेका छन् त्यो सम्बन्धित विद्यालयको शिक्षक वा प्रधानाध्यापकज्यूले सम्पर्क गर्नुहोला। बेलुका लिएर जाँदाखेरि जान अनुरोध गर्दछु। अब पुरस्कार वितरणको कार्य अगाडि बढिरहेको छ। हामीसँग समय थोरै पनि छ, दिनले नेटो काट्दैछ, त्यसैले मैले यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। यसपछि एउटा साङ्गीतिक कोसेलीको लागि पब्लिक माविको टिमलाई रेडी हुन अनुरोध गर्दछु। पब्लिक माविको टिमले एउटा कल्चरल डान्स देखाउने भन्नुभएको छ, त्यसको लागि तयारी हुन अनुरोध गर्दै अब पुरस्कार प्रदान गरिदिनु हुन, वितरण गरिदिनु हुन मान्य तुलसी चौधरीजी, प्रदेश नम्बर 5 रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 ख का मान्य तुलसी चौधरीलाई मञ्चमा आमन्त्रण गर्दछु। 100 मिटर दौड छात्रातर्फ प्रथम हुने पब्लिक माध्यमिक विद्यालयका लक्ष्मी यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। 100 मिटर दौड छात्रातर्फ द्वितीय स्थान हासिल गर्नुहुने दुर्गा शैक्षिक गृहका सनिया चालिसेलाई मञ्चमा आमन्त्रण गर्दछु। 100 मिटर दौड छात्रातर्फ तृतीय स्थान हासिल गर्नुहुने सरस्वती ज्ञान निकेतनका सीमा गौडलाई मञ्चमा आमन्त्रण गर्दछु।
सर एकैछिन है सर,
यसै गरी 200 मिटर छात्रतर्फ 200 मिटर छात्रतर्फ प्रथम स्थान हासिल गर्नुहुने जनता माध्यमिक विद्यालयका शैलेश भानियालाई मञ्चमा आमन्त्रण गर्दछु। 200 मिटर छात्रतर्फ द्वितीय स्थान हासिल गर्नुहुने चिलिया माविका सन्तोष थापालाई मञ्चमा आमन्त्रण गर्दछु।
यहाँ छुट्छ
200 मिटर दौड छात्रतर्फ तृतीय स्थान हासिल गर्नुहुने पब्लिक माविका सोमनाथ यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। योभन्दा अगाडि छुट हुन गएको अथवा कता जानुभएको थियो, सर्टपुट थ्रो मावितर्फ छात्रा मावितर्फ प्रथम स्थान हासिल गर्नुहुने किम्बरली किन्डर गार्डनका गङ्गा विक।
मिस, त्यो दुईजनालाई यसो पठाइदिनु न, एउटा ग्रुप फोटो लिएर पनि दुईजनालाई।
यसै गरी सर्टपुट थ्रो मावितर्फ द्वितीय स्थान हासिल, प्रथम स्थान हासिल गर्नुहुने किम्बरली किन्डर गार्डनका गङ्गा विकलाई मञ्चमा आमन्त्रण गर्दछु। सम्बन्धित विद्यालयको शिक्षक आउनुभएको छ, उहाँलाई प्रदान गरिदिनु हुन माननीय ज्यूलाई अनुरोध गर्दछु। यसै गरी अङ्ग्रेजी हस्तलेखनमा छुटेको थियो किम्बरली किन्डर गार्डन विपाशा आचार्यको, उहाँलाई पनि शिक्षक, उहाँको पुरस्कार पनि शिक्षकले ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी 200 मिटर मावि छात्रातर्फको प्रथम सिद्धार्थ माविका नम्रता थारूले प्राप्त गर्नुभएकोले उहाँलाई पुरस्कार तथा पदकको लागि मञ्चमा आमन्त्रण गर्दछु। 200 मिटर छात्रातर्फ द्वितीय स्थान हासिल गर्नुहुने दुर्गा शैक्षिक गृहका पवित्र थापालाई पदक तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। 200 मिटर छात्रातर्फ तृतीय स्थान हासिल गर्नुहुने वीरेन्द्र माविका मोमिना धुनियालाई मञ्चमा आमन्त्रण गर्दछु। दुर्गा शैक्षिक गृहको शिक्षक कृपया यो पदक हेरफेर हुन गएको छ, त्यो मिलाइदिनु होला। संस्कार र दुर्गा शैक्षिक गृहको पदक चाहिँ साटिन गएको भन्ने कुरा आएको छ, त्यसलाई मिलाइदिनु होला कृपया। यसै गरी हाइजम्पतर्फ, हाइजम्प आधारतर्फ कोटाई आधार विद्यालयका छात्र अर्जुन पासीले तृतीय स्थान हासिल गर्नुभएकोले यो प्रमाणपत्र लिनको लागि शिक्षक सोही विद्यालयका प्रधानाध्यापक पनि हुनुहुन्छ इलियास सरलाई यो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी 400 मिटर दौड निमातर्फ प्रथम स्थान हासिल गर्नुहुने पब्लिक माविका लक्ष्मी यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। 400 मिटर दौड छात्रातर्फ द्वितीय स्थान हासिल गर्नुहुने संस्कार माविका शालिना कार्कीलाई मञ्चमा आमन्त्रण गर्दछु। 400 मिटर दौडतर्फ तृतीय स्थान हासिल गर्नुहुने जनता आधारभूत विद्यालयका छात्रा धनमाया चाईलाई मञ्चमा आमन्त्रण गर्दछु। धनमाया चाई आउनु भएको छैन भने सम्बन्धित विद्यालयको शिक्षक आउनु भएको छ, विष्णुमाया म्याडम ग्रहण गरिदिनु होला। सम्बन्धित विद्यालयको टिचरले ग्रहण गरिदिनु होला, नआउनु भएको है, लिइसक्नु भएको छ। यसै गरी 400 मिटर छात्रातर्फ 400 मिटर छात्रातर्फ प्रथम हुने, सरी छात्रतर्फ केटाहरूतर्फ प्रथम हुने समयमा आएका मुकेश केवटलाई पदक तथा प्रमाणपत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। 400 मिटर छात्रतर्फ द्वितीय स्थान हासिल गर्नुहुने वीरेन्द्र माविका अमृत कुमार पौडेललाई मञ्चमा आमन्त्रण गर्दछु। 400 मिटर छात्रतर्फ तृतीय स्थान हासिल गर्नुहुने जनता आधारभूतका अनिल केवटलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी 4x4।
वन्दना चौधरी, मरियाम खातुन, शालिनगा, पूजा यादव यो प्रदान गरिदिनु हुन मान्य मन्त्रीज्यूलाई अनुरोध गर्दछु। भलिबल छात्रातर्फ दोस्रो स्थान हासिल गर्ने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका बहिनीहरू रिया राणा, सन्जु बानिया, बबिता ग्यावली, प्रतिभा यादव, अनुपा श्रेष्ठ, शकुन्तला मगर, विजयलक्ष्मी राणावात, सम्झना कुँवर र पर्मिला राणालाई लाइनबद्ध रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसपछि दोस्रो पुरस्कारको लागि संस्कारको टिम कृपया आइदिनु होला लाइनबद्ध रूपमा। यसै गरी छात्रा भलिबलमा रोजबड तयारी अवस्थामा रहनुहोला। तृतीय स्थान हासिल गर्नुभएको रोजबडको टिम छात्रा भलिबलतर्फ। प्रथम स्थान दुर्गा शैक्षिक गृहको टिमले हात पारेको थियो। त्यो मेडल साट्ने अनि बनाउने काम चाहिँ तपाईँहरू उतै गएर गर्न सक्नुहुन्छ। प्लिज, समयको अभाव छ। दोस्रो हुने संस्कारको टिमलाई मञ्चमा आमन्त्रण गर्दछु। दोस्रो हुने संस्कारको टिम दुर्गा शैक्षिक गृहको टिम फोटो सेसनमा हुनुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस् कृपया। संस्कारको टिम अगाडि आउँदा हुन्छ। दोस्रो हुने संस्कारको टिम, मैले नाम उच्चारण गरिसकेको छु। एकमुष्ट रूपमा प्रमाणपत्र र सिल दिनुहोला। यसै गरी तृतीय स्थान हासिल गर्ने भलिबलको छात्रातर्फ रोजबड एकाडेमीका रोशनी पाण्डे, विपाशा राई, निकिता छेत्री, रिया पुन, आकृति खनाल, रिया छेत्री, विपना काफ्ले, अभिषा श्रेष्ठ र अङ्किता भण्डारीलाई मञ्चमा आमन्त्रण गर्दछु। तृतीय हुने रोजबडको टिम।
नानु नानु नानु, यता यता लाइनमा बस नानु। संस्कार हल्का यता लाइनमा बस त, म ग्रुप हालिदिन्छु। नानु यता हल्का अझ यता पुरै पुरै।
यहाँ जजहरूले एउटा जानकारी गराउनु भएको छ। भलिबल छात्रतर्फ बेस्ट स्पाइकर र बेस्ट स्पाइकर र
नानु।
बेस्ट स्पाइकर र बेस्ट प्लेयर घोषणा गर्नुभएको छ हाम्रा जजहरूले। त्यसमा त्यो नामको लागि मलाई दिनुभएको थियो सिलवाल सरले। एकपटक सिलवाल सरलाई अनुरोध गर्दछु मैले। Silwal sir please. Best player र बेस्ट स्पाइकर भन्नुभएको थियो भलिबल छात्रतर्फ। सिलवाल सर जहाँ कहीँ हुनुहुन्छ प्लिज त्यो नाम दिनुहोला। हाम्रो जज आउनु भएको छ। यहाँ जानकारी गराउनु भएको छ बेस्ट स्पाइकरको रूपमा छात्रतर्फ पब्लिक माविका लोकेन्द्र सुनारा, उहाँलाई आफ्नो एवार्डको लागि अगाडि आमन्त्रण गर्दछु। यसै गरी बेस्ट प्लेयरको रूपमा देवबहादुर समय सिद्धार्थ मावि, देवबहादुर समय सिद्धार्थ मावि बेस्ट प्लेयर। त्यो प्रमाणपत्र हामीले उपलब्ध गराउनेछौँ। यहाँ प्रमाणपत्र बनिसकेको छ हाम्रो सचिवालयमा। मैले टिका प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई, सरी हाम्रा कार्यक्रमको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको प्रमाणपत्र हामीले प्रदान गर्नेछौँ, हामी त्यो बनाउँदैछौँ।
Devbahadur best player, Lokendra Chunara best striker. यसै गरी भलिबल छात्रतर्फ प्रथम पुरस्कार हासिल गर्ने भाइहरूको टिमलाई अगाडि आमन्त्रण गर्दछु। लोकेन्द्र चनारा, सागर थारू, रबिन छेत्री, कपिल कार्की, टेकबहादुर विक, रमेश थारू, प्रजल विक, आकाश थारू, आशिष थारू। तपाईहरुको यो फ्रेम हाम्रो सचिवालयले उपलब्ध गराउनेछ। यहाँ अन्तिम गेम यो भएको हुनाले यो व्यवस्थापन गर्न अन्तिम आवरमा नसकिएको हुनाले यो गरिएको हो। यसमा हामी सचिवालय तर्फबाट क्षमा प्रार्थी छौँ। तपाईहरुको यो तुरुन्तै हामीले व्यवस्थापन गर्ने जानकारी गराउन चाहन्छु। यो अन्तिम गेम भएको हुनाले फ्रेमिङ गर्न नसकेको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो फ्रेमिङ हामीले गरिदिनेछौँ। यसै गरी द्वितीय स्थान हासिल गर्नुहुने जनताका द्वितीय स्थान हासिल गर्नुहुने भलिबलतर्फ छात्रतर्फ द्वितीय स्थान हासिल गर्नुहुने जनता माध्यमिक विद्यालयका सिनोद केवट, शिव भण्डारी, सुदीप सिंह, निरज प्रसाद धवल, नवराज कुँवर, सन्दीप थारू, रियाउद्दिन खान र सुनिल कुमार लोध। तपाईहरुको पनि यो दुईटामा फ्रेमिङ हुन बाँकी छ। समय अभावको कारणले गर्दा यो हामीले गरिदिनेछौँ। बाचा गर्दै पुरस्कारको लागि मञ्चमा आमन्त्रण गर्दछौँ। यसै गरी तेस्रो पुरस्कारको लागि अथवा तेस्रो स्थान हासिल गर्ने सिद्धार्थ माविको टिमलाई म यहाँ आमन्त्रण गर्दछु। देवबहादुर सोमई, विकास थारू, कृष्ण खत्री, हेमन गुरुङ, राहुल भण्डारी, सरोज चौधरी, कोषबहादुर खण्डलुक, गेमबहादुर सोमई र लेबिन बहादुर सोमई तृतीय स्थान हासिल गर्नुहुने उहाँहरू सबैलाई, तृतीय स्थान हासिल गर्नुहुने उहाँहरू सबैलाई मञ्चमा आमन्त्रण गर्दछु। अहिले आउँदै गरेको जनता माविको द्वितीय स्थान हासिल गर्ने भलिबल टिम हो। उहाँलाई पदक तथा प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूले। मैले नाम उच्चारण गरिसकेको छु सिद्धार्थको टिम, कृपया तपाईँहरू लाइनमा रहिहाल्नुहोला। समय छोटो छ, सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने बल्ल मात्र हामी ठिक समयमा कार्यक्रम सिधाउन सक्छौँ। फोटो सेसनका भाइहरू तलतिर गएर फोटो सेसन गर्नुहोला ठ्याक्क, अनि सिद्धार्थको टिम आइहाल्नुहोस्।
लाइनमा बस त।
तृतीय स्थान हासिल गर्ने सिद्धार्थको टिम हो यो। सन्दीप थारूको प्रमाणपत्र यही छ। जनता सिद्धार्थको टिम तृतीय स्थान हासिल गर्ने टिम। यसपछि कबड्डीको पुरस्कार रहेको हुनाले कबड्डीको प्रथम हुने टिम रेडी हुनुहोला। दुर्गा शैक्षिक गृह होला सायद छात्रतर्फ। कबड्डी दुर्गा शैक्षिक गृहको टिम रेडी, लाइनबद्ध अवस्थामा बस्नुहोला। मञ्चको दायाँपट्टि आएर लाइनबद्ध भएर बस्नुहोला प्लिज। खेल शिक्षकले त्यसको व्यवस्थापन गरिदिनुहोस्।
बिचैमा बस्दिनु न सर। बिचैमा बस्दिनु कि बरु। अगेन्द्र
समय छोटो छ, प्लिज अगाडि छिटो आइदिनुहोस्। कबड्डीको दुर्गा शैक्षिक गृहको टिम
तिमी बसेको अहिले त आउन।
बसेको वाला यता आउनु।
दुर्गा शैक्षिक गृहको कबड्डीमा प्रथम हुने टिम मैले अगाडि देखेको छु, नअल्मलिनुहोस् प्लिज, छिटो आइदिनुहोस्, समय थोरै छ हामीसँग। दुर्गा शैक्षिक गृह कबड्डी छात्रतर्फ प्रथम हुने भाइ आकाश रिजाल, आकाश रिजाल, अङ्कित छेत्री, आशिष रिजाल, कमरुद्दिन खान, धीरज गुप्ता, सोहन भण्डारी, सौरभ पाण्डे, पवन भूषाल, रक्षालाल गुप्ता, दिपेन्द्र गुप्ता र आदित्य कुमार सिंह। दुर्गा शैक्षिक गृहको कबड्डीको टिम। यहाँ हामीले उठाइरहेको माइनर पुस्तिका जहाँ भए पनि यहाँ सचिवालय यो कार्यक्रम मञ्चमा दिनुहोला, त्यसको खोजी गर्नुभएको छ हाम्रो सरले। हात ठाडो गराइदिनु होला, जहाँ छ त्यो हाजिरी पुस्तिका जहाँ छ हात ठाडो गराइदिनु होला प्लिज।
बाबु हो बाबु,
हामी हाजिर गर्न दिएका थियौँ। यसै गरी द्वितीय स्थान हासिल गर्ने वीरेन्द्रको कबड्डी टिम कृपया रेडी हुनुहोला। वीरेन्द्र माविको कबड्डी टिम, वीरेन्द्र मावि, म नाम उच्चारण गर्न गइरहेको छु, लामबद्ध रूपमा आइदिनु होला। अफिसियलको रूपमा अहोरात्र खटिनुभएका सुमन थापाज्यू, यहाँ प्रमाणपत्र रेडी छ। यो कार्यक्रम अहिले यो पुरस्कारपछि मैले हजुरलाई आमन्त्रण गर्नेछु। वीरेन्द्र माविको कबड्डी टिमलाई कृपया मञ्चमा आमन्त्रण गर्दछु। वीरेन्द्र माविको कबड्डी टिम आइदिनुहोस् प्लिज। भेटिन्छ कि पछि। वीरेन्द्र मावि सन्तोष कुमार केवट, वीरेन्द्र मावि रेशम नेउपाने, सुरज थारू, महमुद्दिन अन्सारी, अरविन्द पटेल, आकाश रेगामी, चोलबहादुर थापा, खुमबहादुर वाकवाल, उमेश रायमाझी, रामु चाई, श्यामु चाई, सुजित मिश्रा। वीरेन्द्रको कबड्डीमा दोस्रो स्थान हासिल गर्ने टिम। यसै गरी कबड्डीमा तेस्रो स्थान हासिल गर्ने टिम रोजबड एकाडेमी, अगाडि लामबद्ध रूपमा आइदिनु होला। प्रमोद अर्याल, राहुल चाई, सबिन पौडेल, सतीश भट्टराई, रवि बानिया, मनिष परियार, सन्तोष थापा, गजेन्द्र यादव र अन्जन सुनार। फोटो सेसनको भाइहरू साइडमा ट्याक्क मिलेर बसिदिनु होला। यता रोजबडको टिम आउँदैछ, समय छोटो छ, व्यवस्थापन गर्नुपर्नेछ।
स्ट्रेट बस न नानु, त्यो पछाडि के गरेको? अगाडि सिधा बस न, स्ट्रेटमा बस कि एउटै लाइनमा, पछाडि केही नै देखिन्न। नानु तिमी अलिक पछाडि जाऊ, स्ट्रेट गर न, स्ट्रेटमा के फेरि पछाडि टाउको मात्रै देखिएछ, जिउ पुरै
कार्यक्रम धेरै थिए, पुरस्कार धेरै छ, त्यसैले अलिकति बोरिङ लाग्दो लामो पुरस्कार वितरण गरिरहेको कार्यक्रम भन्ने लाग्यो होला, कृपया यसलाई अन्यथा नलिनु होला। 5 दिनसम्म सञ्चालित कार्यक्रमको नतिजाका पदक तथा प्रमाणपत्र हामीले आज प्रदान गर्दैछौँ। हामीले 5 दिनसम्म सञ्चालित गरेका कार्यक्रमहरूको सबै पुरस्कार वितरण गरिसकेका छौँ। अब वर्षभरिमा हामीले शैक्षिक क्यालेन्डर निर्माण गरेको थियो सियारी गाउँपालिकाले, शिक्षा शाखाले। त्यो शैक्षिक क्यालेन्डर अनुसार विभिन्न समयमा विभिन्न स्थानमा विभिन्न कार्यक्रमहरू हामीले गरेका थियौँ।
त्यसको प्रमाणपत्र र पदक समेत आज वितरण गर्नुपर्ने भनेर सरले भन्नुभएको हुँदा सोही अनुसारको पदक र प्रमाणपत्र मैले बोल्न गइरहेको छु। यो सचिवालयमा रहेछ, हामी उपलब्ध गराउँछौँ। उहाँले गर्नुभएको जुन सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि उहाँबाट हामीले यो सहयोग पाउनेछौँ भन्ने आशाका साथ उहाँलाई हामी प्रमाणपत्र सचिवालयमा छुटेको जानकारी गराउँदै यो प्रमाणपत्र हामीले प्रदान गर्नेछौँ।
गरिदिनको लागि आजको अध्यक्ष तथा सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारूज्यूलाई आमन्त्रण गर्दछु। त्यसै गरी दुर्गा शैक्षिक गृहका विद्यार्थी छात्रा मारिया खानलाई मञ्चमा आमन्त्रण गर्दछु, प्रथम हुने। यसै गरी सोही शीर्षकमा द्वितीय स्थान हासिल गर्ने संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलका आशिष यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी सोही शीर्षकमै तृतीय स्थान हासिल गर्ने वीरेन्द्र माविका सीमा यादवलाई मञ्चमा आमन्त्रण गर्दछु। हामी बहुजाति बहुभाषी देशमा बस्ने मानिस, अनौठो लाग्छ एउटा भाषीले अर्को भाषाको कलाको गीत प्रस्तुत गर्ने मौका मागेकी छिन्, समय मागेकी छिन्। अत्यन्तै छोटो समयमा गीत प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्दछु बहिनी रुक्सार खातुन। रुक्सार खातुन। धन्यवाद अध्यक्षज्यूलाई पुरस्कार।
गत वर्षको रनिङ सिल पनि दुर्गा शैक्षिक गृहले नै हात पारेको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला र अन्य विद्यालयहरू पनि यसै गरी आगामी तेस्रो शैक्षिक महोत्सवमा प्रतिस्पर्धी रूपमा अगाडि अहिले नै हामीले देखिसकेका छौँ। संस्कार पनि अत्यन्त प्रतिस्पर्धी भएर अगाडि बढेको छ। त्यसै गरी अन्य सामुदायिक विद्यालयहरू पनि हामीले अगाडि बढिरहेको अवस्था देखिरहेका छौँ। एकचोटि जोरदार ताली लगाइदिनु होला।
ओ हेलो, कुरो सुन्दैन के यिनीहरूले?
यहाँहरूलाई धेरै धेरै बधाई छ। हामी बधाई विगतदेखि नै दिँदै आइरहेका छौँ प्रत्येक इभेन्ट्समा विद्यार्थी भाइ बहिनीहरू र विद्यालय परिवारलाई। यसै गरी।
अब माध्यमिक तहको
हैरान पारे यार यिनीहरूले त यार।
सिल वितरण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रधान अध्यापकज्यू, सहायक प्रधान अध्यापकद्वय र विद्यालयका शिक्षक साथीहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सिल वितरण गरिदिनु हुन प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्छु भने ग्रहण गरिदिनु हुन संयुक्त रूपमा व्यवस्थापन समिति अध्यक्षज्यू, प्रधान अध्यापक, सहायक प्रधान अध्यापकज्यूहरू, शिक्षक साथीहरू सबैलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
ओ हेलो, ओ। परेन।